कहिलेकाहीँ मनमा आउँछ नि, आखिर हरेक बिहान उठ्नुको खास कारण के हो? हो, जापानमा एउटा शब्द छ जसले ठ्याक्कै यही प्रश्नको जवाफ दिन्छ, इकिगाई। अब यो कुनै गहिरो बुझ्नै नसक्ने दर्शन होइन है, बरु यो त एउटा अर्थपूर्ण र लामो जीवन जिउने व्यावहारिक ब्लुप्रिन्ट जस्तै हो। ल, आज हामी यही ब्लुप्रिन्टलाई पल्टाएर हेरौँ न त। यही प्रश्न, बिहान उठ्नुको कारण के हो? यो एउटा यस्तो सवाल हो जसले हामी सबैलाई कुनै न कुनै बेला सोच्न बाध्य बनाउँछ। र भन्नुपर्दा इकिगाईको पुरै सार नै यही प्रश्नको जवाफमा लुकेको छ। ल, आजको हाम्रो छलफलको यात्रा यस्तो रहनेछ। पहिला हामी बिहान उठ्ने कारण के हो भनेर बुझ्नेछौँ। त्यसपछि ओकिनावाको प्रमाण हेर्नेछौँ, जहाँ मान्छेहरू साँच्चीकै यो सिद्धान्तमा बाँचिरहेका छन्। अनि हामी इकिगाई जीवनशैली, यसको लागि चाहिने मानसिक शक्ति र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो इकिगाई कसरी पत्ता लगाउने भन्ने बारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, बिहान उठ्ने कारण। अब कुनै पनि कुरालाई आफ्नो जीवनमा लागू गर्नुभन्दा पहिले यो आखिर हो के भनेर बुझ्नु त पर्यो नि, हैन? त्यसो भए के हो त यो इकिगाई भनेको? इकिगाई, यो जापानी शब्दको सिधा अर्थ हुन्छ बाँच्नुको कारण वा बिहान उठ्नुको कारण। सरल भाषामा भन्दा यो त्यही चिज हो जसले हामीलाई हरेक बिहान ओछ्यान छोड्न उत्साहित बनाउँछ। यो हाम्रो रिजन फर बिइङ हो, त्यो एउटा मुख्य उद्देश्य जसले जीवनलाई एउटा दिशा दिन्छ, एउटा अर्थ दिन्छ। अब इकिगाईको केन्द्रमा चाहिँ चारवटा एकदमै सरल तर निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। पहिलो, आफूलाई के गर्न मनपर्छ? दोस्रो, आफू के कुरामा पोख्त छ? तेस्रो, यो संसारलाई के कुराको आवश्यकता छ? र चौथो, कुन काम गरे बापत पैसा कमाउन सकिन्छ? जब यी चारवटै प्रश्नको जवाफ एउटै ठाउँमा आएर ठोकिन्छ नि, हो, त्यही स्वीट स्पटलाई नै इकिगाई भनिन्छ। अनि परिणाम हो दिशा भएको जीवन। जब कसैले आफ्नो इकिगाई भेटाउँछ, जीवन अलमलिएको जस्तो लाग्दैन, बरु एउटा स्पष्ट बाटो देखिन्छ। यस्ता मानिसहरू सजिलै थाक्दैनन्, उनीहरूलाई बर्नआउट हुँदैन। किन? किनकि उनीहरूले गर्ने हरेक कामको पछाडि एउटा बलियो कारण हुन्छ। अब लागौँ हाम्रो दोस्रो खण्डतिर, ओकिनावाको प्रमाण। हेर्नुहोस्, यो कुनै किताबमा मात्र सीमित दर्शन होइन, यो त एउटा जीवित वास्तविकता हो। जापानको ओकिनावा भन्ने टापुमा मान्छेहरूले यसलाई आफ्नो जीवनशैली बनाएका छन् र त्यसको परिणाम साँच्चीकै अचम्म लाग्दो छ। ओकिनावाका मानिसहरू संसारमै सबैभन्दा लामो र स्वस्थ जीवन जिउनेमा पर्छन्। आखिर के छ त उनीहरूको रहस्य? पहिलो कुरा, उनीहरूको जीवनमा पश्चिमी शैलीको रिटायरमेन्ट भन्नै हुँदैन। जीवनको अन्तिम दिनसम्म पनि उनीहरू कुनै न कुनै उद्देश्यपूर्ण काममा लागिरहन्छन्। उनीहरूको खाना एकदमै सरल हुन्छ, तनावको स्तर निकै कम हुन्छ र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूको समुदाय र सामाजिक सम्बन्ध एकदमै बलियो हुन्छ। यी सबै कुराले नै उनीहरूको इकिगाईलाई सधैँ जीवित राख्छ। त्यसो भए यसको सार के हो त? यो कुनै जादु होइन, यो त सरल बानीहरूमा देखाइएको अनुशासन र निरन्तरता हो। लामो र सुखी जीवन कुनै जादुको छडीले आउने कुरा होइन, यो त दैनिक सासाना बानीहरूलाई निरन्तरता दिनुको परिणाम हो। धेरैजसो अवस्थामा हाम्रो बुढ्यौली हाम्रो जिनले भन्दा पनि हाम्रो जीवनशैलीले निर्धारण गरिरहेको हुन्छ। ल, हामीले इकिगाई के हो र किन यो महत्त्वपूर्ण छ भन्ने त बुझ्यौं। अब तेस्रो खण्डमा जाउँ, इकिगाई जीवनशैली। अब प्रश्न आउँछ, यसलाई आफ्नो दैनिक जीवनमा कसरी ढाल्ने त? यसको खाका कस्तो हुन्छ? जापानका यी दीर्घजीवीहरूले मान्ने 10वटा सरल नियमहरू छन्, जस्तै सधैँ सक्रिय रहने, कहिल्यै रिटायर नहुने, हतार नगर्ने, बिस्तारै काम गर्ने, पेट टन्न नभर्ने, जसलाई उनीहरू हाराहाचिबु भन्छन्, मतलब करिब 80% मात्रै खाने, असल साथीहरूको सङ्गत गर्ने, जसको लागि उनीहरूसँग मोआई भन्ने एउटा गजबको कन्सेप्ट छ, जुन भनेको जीवनभर साथ दिने साथीहरूको समूह हो, मुस्कुराउने, प्रकृतिसँग जोडिने, धन्यवाद दिने, यस्तै यस्तै साना तर शक्तिशाली बानीहरूले नै उनीहरूको जीवनमा यति ठूलो फरक पारेको छ। र यहाँ एउटा ठूलो भिन्नता देखिन्छ। एकातिर हाम्रो समाजमा तीव्रतामा जोड दिइन्छ, जस्तै कडा कसरत, एकैचोटि ठुल्ठुला परिवर्तन। तर अर्कोतिर इकिगाईको दर्शन ठिक उल्टो छ। यसले निरन्तरतामा जोड दिन्छ, दैनिक हल्का व्यायाम, साना साना बानी र आजीवन बन्ने दिनचर्या। अब हाम्रो चौथो खण्ड, भित्री खेलमा महारत। किनभने इकिगाई भनेको बाहिरी बानीहरू मात्र होइन, यसलाई टिकाउनको लागि मानसिक र भावनात्मक रूपमा पनि बलियो हुनु जरुरी छ। कहिलेकाहीँ यस्तो भएको छ, कुनै काम गर्दा यति डुबिन्छ कि समय बितेको पत्तै हुँदैन। हो, त्यही अवस्थालाई फ्लो भनिन्छ।
र जसले आफ्नो इकिगाई पत्ता लगाएका छन्, उनीहरूले जीवनको धेरैभन्दा धेरै समय यही फ्लोको अवस्थामा बिताउँछन्। यो गहिरो सन्तुष्टिको एउटा स्रोत हो। यो कुरा मनोचिकित्सक भिक्टर फ्र्याङ्कलको लोगोथेरापीसँग पनि ठ्याक्कै मिल्छ। फ्र्याङ्कलको भनाइ थियो, मान्छेको सबैभन्दा ठूलो भोक भनेको जीवनमा अर्थको भोक हो। इकिगाई र लोगोथेरापी दुवैले एउटै कुरा भन्छन्। जब जीवनमा एउटा बलियो किन हुन्छ नि, तब जस्तोसुकै कसरी पनि सहन सकिन्छ। उद्देश्यले नै कठिनाई सहन सक्ने शक्ति दिन्छ। मानसिक रूपमा बलियो हुनु भनेको कहिले नहार्नु वा नटुट्नु होइन, बरु यो त अपूर्णतालाई स्वीकार्नु हो। जापानमा एउटा अवधारणा छ, वाबी साबी, जसको अर्थ हो अपूर्णतामा पनि सुन्दरता देख्नु। यो किन्चुकी कला जस्तै हो, जहाँ फुटेको भाँडालाई सुनले जोडेर त्यसको चर्केको भागलाई नै अझ सुन्दर बनाइन्छ। जब हामी जीवनका अपूर्णताहरूलाई यसरी नै स्वीकार्न थाल्छौँ, तब वास्तविक लचकता निर्माण हुन्छ। र अब हामी आइपुगेका छौँ अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा, आफ्नो इकिगाई कसरी पत्ता लगाउने। यो कुनै सैद्धान्तिक कुरा होइन, यो एउटा एकदमै व्यावहारिक एक्सन ओरिएन्टेड प्रक्रिया हो। इकिगाई पत्ता लगाउने रणनीति एकदमै सिधा छ। पहिलो चरण, हामीले अघि कुरा गरेका चार प्रश्नहरूको आधारमा चारवटा सूची बनाउने। के मनपर्छ, केमा राम्रो छ, संसारलाई के चाहिन्छ र केले पैसा दिन्छ। दोस्रो चरण, ती सूचीहरूमा के कुरा साझा छ त्यो खोज्ने। तर सबैभन्दा महत्त्वपूर्ण हो तेस्रो र चौथो चरण, ती साझा कुराहरूलाई वास्तविक जीवनमा परीक्षण गर्ने र सोचेर मात्र होइन, काम गरेर अनुभवको आधारमा त्यसलाई परिष्कृत गर्दै लैजाने। र यो नै सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। इकिगाई सोचेर दिवा सपना देखेर पाइँदैन, यो त काम गरेर निर्माण हुन्छ। यो कुनै दिन अचानक फेला पर्ने खजाना होइन, बरु यो त हरेक दिनको ससाना काम, परीक्षण र अनुभवबाट आफैले बनाउँदै लैजाने कुरा हो। यो एउटा यात्रा हो, गन्तव्य होइन। त्यसो भए अन्तमा भन्नुपर्दा इकिगाई कुनै रहस्यमय जादुई दर्शन होइन। यो त एउटा अनुशासित, अर्थपूर्ण र सक्रिय जीवनको लागि तयार पारिएको व्यावहारिक खाका हो। एउटा ब्लुप्रिन्ट हो जसलाई जो कोहीले पनि आफ्नो जीवनमा लागू गर्न सक्छ। त्यसो भए यो छलफलको अन्त्यमा एउटा प्रश्न सोचौँ। यदि इकिगाई काम गरेर निर्माण हुने कुरा हो भने यो यात्रा सुरु गर्न आज कुन एउटा सानो कदम चाल्न सकिन्छ?